सब्स्क्राइब गर्नुहोस् टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानललाई र यो बेल आइकन घन्टीको चित्रमा थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबसे पहिला देख्नको लागि। नमस्कार साथीहरु, फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु भने तपाईहरु टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा आइसक्नु भएको छ र इन्टरनेटको माध्यमबाट यो च्यानललाई हेरेर साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथीहरु, म तपाईहरुको टेक्निकल साथी विष्णु बहादुर राउत। तपाईहरु देख्दै हुनुहुन्छ टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानल। साथीहरु, आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला है, किनभने यो भिडियोमा तपाईहरुलाई इमोको बारेमा यस्तो जानकारी गरिएको छ जुन इमोमा तपाईले गर्नु नहुने कुराहरूको बारेमा बताइएको छ। साथीहरु, यदि तपाईले यो भिडियोलाई लास्टसम्म हेर्नु भएन भने तपाईले इमोमा यी काम यी गलतहरू गरेर तपाई कुनै फन्दामा पर्न सक्नुहुनेछ।
साथीहरु, तपाईहरुले इमो त पक्कै पनि चलाउनु भएकै होला। त्यसैले साथीहरु, आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई इमोमा कस्ता कस्ता कामहरु चाहिँ हामीले गर्न सकिन्छ र कस्ता कस्ता कामहरु गर्दा हामीलाई के हानि हुन्छ भन्ने बारेमा म बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरुले यी कामहरु इमोमा गर्नुभयो भने आउँदा दिनहरुमा तपाईहरु धेरै समस्यामा पर्न सक्नुहुन्छ। त्यसै कारणले साथीहरु, यो आजको भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला है त, किनकि साथीहरु आज यो भिडियोमा मैले यो बताउन गइरहेको छु कि कस्ता कामहरु इमोमा गर्नुहुन्छ र कस्ता कामहरु इमोमा गर्नुहुन्न भन्ने कुराहरु यो भिडियोमा बताउन गइरहेको छु। ल त साथीहरु, यसलाई ध्यान दिएर हेर्नुहोला। हजुर साथीहरु, तपाईहरुले यो भिडियोलाई चाहिँ सबै ठाउँमा सेयर गर्न नभुल्नुहोला है त। ल त सुरु गरौँ, let start. साथीहरु, तपाईहरुले इमो एप्लिकेसन भित्र चाहिँ एउटा लाइभ अप्सन अपडेट भएको छ, यसलाई तपाईले देख्न सक्नुहुनेछ। जबदेखि साथीहरु यो लाइभ अप्सन एड भएको छ तब धेरै व्यक्तिहरूले यस लाइभ अप्सनमा गएर चाहिँ नराम्रा शब्दहरू, नराम्रा वर्डहरू प्रयोग गर्ने गर्दछ। जस्तै कि नराम्रो वर्ड, नराम्रो शब्द, नराम्रो फोटो, नराम्रो भिडियोहरू सेयर गरिरहेका छन्। साथीहरु, यदि तपाईहरुले यस्तो गर्नुहुन्छ भने यो नगर्नुहोला। यदि साथीहरु तपाईले पनि यस्तो लाइभमा जानुहुन्छ भने तपाईले कसैको पनि लाइभ भिडियोमा तपाईले यस्तो कुराहरू सेयर नगर्नुहोला। यसरी तपाईले कुनै पनि भिडियो अथवा फोटो अथवा नराम्रो वर्डहरू तपाईले सेन्ड गर्नुभयो भने त्यहाँ नजिक इमो रिभ्यू टिमले तपाईलाई भेट्यो भने सधैँ पनि तपाईले त्यो नम्बरबाट कहिले पनि इमो चलाउन सक्नुहुने छैन साथीहरु। सधैँको लागि साथीहरु तपाईको इमोमा ब्लक गर्नेछ। त्यसैले साथीहरु तपाईले कसैलाई पनि यस्तो काम नगर्नुहोला। यदि तपाईले कुनै पनि व्यक्तिलाई त्यसरी पठाउनु भने त्यो व्यक्ति विशेषले पनि तपाईलाई कम्प्लेन गरेर त्यसमा केही तपाईलाई गर्न सक्छ। यसरी साथीहरु कम्प्लेन गरिसकेपछि तपाईहरुलाई इमोको रिभ्यू टिमले तपाईलाई सधैँको लागि तपाईको त्यो नम्बरबाट ब्लक गरिदिनेछ। त्यसकारणले साथीहरु तपाईहरु यतातिर यस्तो खराब काम नगर्नुहोला। यसरी साथीहरु अरूको लाइभमा जोइन भएर तपाईले कुनै पनि यस्ता नराम्रा चिजहरूलाई चाहिँ सेयर नगर्नुहोला। र साथीहरु दोस्रो कुरा रहेको छ, यो इमोको जुन लाइभ अप्सन स्टार्ट भए पछाडि विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ दोस्रो व्यक्तिहरूलाई सेयर गर्ने गर्दछन्। जस्तै कि साथीहरु उदाहरणको लागि कुनै पनि चाहिँ एउटा व्यक्तिले लाइभमा गएर चाहिँ उसलाई आफ्नो पर्सनल इन्फर्मेसन जस्तै मोबाइल नम्बर यस्तो दिने गरिन्छ। साथीहरु यसरी पर्सनल इन्फर्मेसन अथवा मोबाइल नम्बर अथवा आफ्नो एड्रेस डिटेलहरू इमोमा कहिले नदिनुहोला। आफ्नो personal photo, personal data, personal address, personal telephone यसरी तपाईहरु दिँदै हुनुहुन्छ भने प्लिज साथीहरु यो कामलाई आजैबाट तपाईले रोक्नुहोला। किनकि साथीहरु यस्तो काम गर्यो भनेदेखि साथीहरु तपाईले ध्यान गर्नुभएको पनि होला, यदि तपाई इमो लाइफमा जाँदाखेरि साथीहरु तपाईले यस्तो एउटा मेसेज पनि देख्न सक्नुहुनेछ जुन यो काम हामीले गर्नु हुँदैन भनेर त्यहाँ देखाइएको छ। तर विभिन्न कुनै पनि साथीहरुले त्यस्तो खालको मेसेजलाई ध्यानमै नगरिकन आफूले जे पाए त्यही सेयर गर्ने गरिरहेको भेटिन्छ। र यस्तो सेयर गर्ने काम आजैबाट छोडौँ साथीहरु, किनभने आफूलाई घाटा हुनेछ। सबैभन्दा पहिला हामीले त्यो दिएको मेसेज इन्फर्मेसनलाई हामीले पढौँ साथीहरु, त्यस पछाडि हामी आफ्ना कुराहरू सेयर कति गर्नुपर्नेछ कति गर्नुहुन्न भन्ने कुराहरू हामीले त्यहाँबाट पनि बुझौँ। यसरी साथीहरु ध्यानै नराखिकन यसलाई यो मेसेज इन्फर्मेसनलाई नपढिकन हामीले आफ्नो इन्फर्मेसन डाटा जस्तै साथीहरु तपाईहरुले आफ्नो फोटो चाहिँ त्यसरी इमो लाइफमा तपाईहरुले अरूलाई सेयर गर्नुभयो भने साथीहरु तपाईहरुको फोटो चाहिँ गलत ठाउँमा प्रयोग हुन सक्छ भोलि र तपाईलाई अप्ठ्यारो स्थिति पर्न सक्छ। त्यही कारणले साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर इन्फर्मेसन र डेटाहरू कुनै पनि एड्रेसहरू तपाईहरुले नदिनुहोला। यदि दिनुभयो भने भोलि साथीहरु तपाईहरु फेरि नराम्रो तपाईहरुलाई हुनेछ। त्यही कारणले साथीहरु मैले यो तपाईहरुलाई इमोमा गर्नु नहुने कुराहरू मैले यहाँ बताइरहेको छु। अब तपाईले यदि यो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ र यो बारेमा तपाईले केही सुन्दै हुनुहुन्छ भने साथीहरु तपाईले यो कुरा गर्नु नगर्नु तपाईमा निर्भर रहनेछ। साथीहरु इमो लाइभमा हामीले गर्नु नहुने कुराहरू मैले यसरी बताएँ। तपाईलाई कस्तो लाग्यो साथीहरु? यो भिडियोलाई तपाईले राम्रो लाग्यो भने तपाईले कमेन्ट, सेयर, लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला है त।
साथीहरु मैले आउँदा दिनहरूमा अपलोड गर्ने केही यस्तो जो तपाईहरुको दैनिक काम लाग्ने भिडियो पोस्ट हेर्नको लागि टेक्निकल नलेज गाइड प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले एउटा घन्टीको चित्र बेल आइकन देख्न सक्नुहुनेछ र त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने यो च्यानलमा कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरहरूले हेर्न सक्नुहुन्छ। हस्त साथीहरु अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय खर्चेर यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा म हजुरहरूप्रति आभारी छु। हजुर यो भिडियो कस्तो लाग्यो? यदि साथीहरु यो भिडियोलाई मन परेको खण्डमा यो भिडियोको मुनिबाट एउटा लाइक बटन कालो रहेको छ, यसलाई न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरहरूले कुनै पनि सुझाव सल्लाह छन् भने पनि आफ्ना सृजनशील औँलाहरू चलाउन पनि नबिर्सनुहोला। यदि साथीहरु तपाई प्राविधिक ज्ञान निर्देशिका युट्युब च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यहाँ सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र माथि देखिएका दुईवटा भिडियो अझैसम्म पनि तपाईले हेर्नु भएको छैन भने क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र अन्तिममा जाँदा जाँदै हजुरका जीवनका छालहरू शुभ रहोस् भन्दै यो भिडियोबाट अहिलेलाई बिदा लिन चाहन्छु। फेरि यस्तै अर्को प्राविधिक ज्ञानको जानकारीमूलक भिडियोको साथमा हाम्रो भेट अवश्य नै हुनेछ। हवस् त धन्यवाद। देख्दै रहनुहोस्, सिक्दै रहनुहोस्, सधैँ केही नयाँ। See something teach, see something new.